नमस्कार, कान्तिपुर डायरीमा किरण। शुरू गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट। दलहरूबीच विवाद चर्किरहेका बेला सभामुख ओन्सरी घरतीले सहमति जुटाउन पहल तीव्र पार्नु भएको छ। यसै क्रममा सभामुख घरतीले आज राष्ट्रपति, कंग्रेस सभापति एवं माओवादी केन्द्रका अध्यक्षसँग छुट्टा छुट्टै छलफल गर्नुभएको हो। भोलिका लागि निर्धारित व्यवस्थापिका संसद बैठकको कार्यसूचीलाई लिएर दलहरूबीच मतभेद भइरहँदा सभामुख घरतीले सहमति जुटाउन हिजोबाट सक्रियता बढ़ाउनु भएको थियो। बजेटसँग सम्बन्धित विधेयक पारित नभई अविश्वासको प्रस्तावमा छलफल हुन नसक्ने सत्ता पक्षको अडान तथा अविश्वास प्रस्तावलाई पहिले पेश गर्नुपर्ने कंग्रेस र माओवादी केन्द्रको अडानका कारण कार्यसूचीमा मतभेद भएको हो। सभामुख घरतीले पछिल्लो अवस्थाबारे शीतल निवास पुगेर राष्ट्रपतिसँग छलफल गर्नुभएको उहाँका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो। राष्ट्रपतिसँगको भेटमा सभामुख घरतीले संसदमा भइरहेका पछिल्ला गतिविधि र सहमतिका प्रयासबारे जानकारी गराउनु भएको थियो। हिजो प्रधानमन्त्री केपी ओलीसँग परामर्शमा सहमति भए कार्यसूची परिवर्तन गर्न सकिने जनाउ दिएकी सभामुख घरतीले आज बिहान माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई उहाँहरूकै निवास पुगेर छलफल गर्नुभयो। छलफलका क्रममा घरतीले कार्यसूचीको विवाद सहमतिमा टुंग्याउन दुवै नेतालाई आग्रह गर्नुभएको छ। दार्जीलिङको लोधो स्थित भिन्चेटारमा गएराती पहिरो खस्दा एक परिवारका 3 जना नेपाली भाषीको मृत्यु भएको छ। अविरल वर्षापछि भिन्चेटार नजिकैको भिर खस्दा 25 वर्षीय मदन कुमार लिम्बू, 23 वर्षीय पेनकित लिम्बू र 7 वर्षीय बालक अनिस लिम्बूको मृत्यु भएको हो। पहिरोले तीनै जनालाई घर सहित बगाएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सभामुख ओन्सरी घरतीले त्रिवी शिक्षण अस्पताल पुगेर अनसनमा बसेका डाक्टर गोविन्द केसीलाई भेट्नु भएको छ। सभामुखले डाक्टर केसीसँगको कुराकानीमा मुलुकको तरल अवस्थालाई औल्याउँदै स्वास्थ्यलाई ख्याल राख्न आग्रह गर्नुभएको थियो। अमरण अनसनको 11औं दिन आज डाक्टर केसीलाई भेटेर निस्कँदा आवासीय चिकित्सकले सभामुखलाई घेराउ गर्ने प्रयास गरेका थिए। सभामुखले आफू कुरा उठाउन तयार रहेको बताउँदै हाल संसद समेत राम्ररी नचलेको स्थितिबारे ध्यान दिन आग्रह गर्नुभयो। बेपत्ता पारिएका व्यक्ति सम्बन्धी छानबिन आयोगले उजुरी दिने समयसीमा बढ़ाएको छ। आयोगले यसअघि थपेको समयसीमा सकिएकाले पुनः साउन 26 गतेसम्म म्याद थप गर्ने निर्णय गरेको आयोगका सचिव महेश शर्मा पौडेलले जानकारी दिनुभयो। उजुरी दिन छुटेको गुनासो बढ़ेपछि पीड़ितको माग बमोजिम समय थपिएको पौडेलले बताउनुभयो। यसअघि पीड़ितले जिल्लाका शान्ति समितिमा दिँदै आएका उजुरी तथा ललितपुरको पुलचोक स्थित आयोगको केन्द्रीय कार्यालयमा बुझाउनु पर्नेछ। उजुरीमाथि आयोगले 3 चरणको छानबिन गर्ने भएको छ। आयोगले उजुरी परेका मध्ये 100 भन्दा बढ़ीको प्रारम्भिक छानबिन प्रक्रिया अगाडि बढ़ाएको जनाएको छ। शान्ति मन्त्रालयमा बेपत्ता रहेको संख्या 1495 रहे पनि आयोगमा अहिलेसम्म 2780 उजुरी परेका छन्। आयोगको समयावधि अबको 7 महिनासम्म रहे पनि काम सम्पन्न गर्न कठिनाई भएकाले एक वर्ष थप्ने तयारी भएको पौडेलले जानकारी दिनुभयो। हवस् त यिनै प्रसंगसहित अहिलेलाई कान्तिपुर डायरी यही सकिन्छ। साँझ 5 बजे अर्को बुलेटिनमा हामी पुनः उपस्थित हुने नै छौं। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।